नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई टिकटकको एउटा कम्प्लिट ट्युटोरियल दिन गइरहेको छु। यो भिडियोमा तपाईहरुले टिकटकको सम्पूर्ण जानकारी पाउनुहुन्छ, जसै कि टिकटकको एकाउन्ट कसरी बनाउने, टिकटकमा हामीहरू कसरी भिडियोहरू अपलोड गर्ने, टिकटकमा कसरी भाइरल हुने, यो सबै कुरा साथीहरू आजको यो भिडियोमा तपाईहरुले पाउनुहुन्छ। र यहाँनिर साथीहरू म तपाईहरुलाई यो भिडियो किन दिन गइरहेको छु भने, जस्तै कि हामीहरू कसरी युट्युबबाट युट्युबको भिडियोहरूलाई मोनिटाइज गरेर त्यहाँबाट अर्निङ गर्छौँ, अब सेम यस्तै कुरा तपाईहरुले टिकटकमा भएको भिडियोमा पनि गर्न सक्नुहुन्छ। जस्तै कि टिकटकबाट पनि तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ र यो कुरा अहिले लागू भएको छैन, तर छिटै नै टिकटकले यो कुरा आफ्नो भिडियोहरूमा हालिदिनेछ, आफ्नो एपमा हाल्नेवाला छ। त्यही भएर साथीहरू म तपाईहरुलाई यो भिडियो दिइरहेको छु। यदि साथीहरू तपाईहरुको टिकटक एकाउन्ट छैन भने आजै एउटा टिकटक एकाउन्ट क्रिएट गर्नुहोस् र त्यसमा काम गर्न स्टार्ट गरिदिनुहोस्। फ्युचरमा तपाईहरुलाई धेरै नै फाइदा हुन्छ। यदि तपाईहरु टिकटकबाट लाखौं कमाउन चाहनुहुन्छ भने अहिले नै तपाईहरुले एउटा टिकटक एकाउन्ट क्रिएट गरेर त्यसमा भिडियोहरू हाल्न स्टार्ट गरिदिनुहोस्। र टिकटक एकाउन्ट क्रिएट गर्न धेरै नै सजिलो छ। यदि तपाईहरुलाई आउँदैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यो भिडियोलाई पुरा हेर्नुभयो भने तपाईहरुले सबै कुरा सजिलैसँग सिकिहाल्नुहुन्छ। र आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि यदि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम त तपाईहरु यो भिडियोलाई एउटा लाइक गरेर मलाई सपोर्ट गर्नुहोस्। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ, भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर फेरि यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस्। र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र साथीहरू तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोस्, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो अथवा यो भिडियोमा कुनै कुरा बुझ्नु भएको छैन भने त्यो पनि तपाईहरुले तल कमेन्ट गर्न सक्नुहुन्छ। अथवा तपाईहरुसँग टिकटक एकाउन्ट छ भने टिकटक एकाउन्टको तपाईहरु आइडी अवश्य पनि तल कमेन्ट गर्नुहोला। म तपाईलाई टिकटकमा फलो गरेर तपाईको कन्टेन्ट अवश्य पनि म पनि हेर्नेछु। अब टिकटकको एकाउन्ट क्रिएट गर्नका लागि त तपाईलाई थाहा नै होला, तपाईलाई प्ले स्टोरमा गएर टिकटक एपलाई डाउनलोड गर्नुपर्छ। सिम्पली तपाईहरु सर्वप्रथम टिकटक एपलाई डाउनलोड गरिहाल्नुहोस्। त्यसपछि तपाईहरु यो एपलाई ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने यहाँनिर तपाईलाई टिकटकको सम्पूर्ण भिडियो दिन्छ, जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ। अब यसमा सजिलो इन्टरफेसहरू छ, जस्तै कि तपाईले यसलाई यसरी स्वाइप गर्नुभयो भने यहाँनिर तपाईलाई जसको भिडियो हेर्दै हुनुहुन्छ त्यसको प्रोफाइल देखाउँछ। फेरि यसरी गर्नुभयो भने यहाँनिर तपाईलाई टिकटकको पुरै वाल नै खुलिहाल्छ। यसमा यसरी स्वाइप अप गरेर तपाईले भिडियोहरू हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ फर you भनेको यसमा तपाईहरुले टिकटकमा कुन कुन भिडियो नयाँ नयाँ भिडियो अपलोड हुन्छ त्यो यहाँनिर पाउनुहुन्छ। र तपाईहरु यो फलोइङमा क्लिक गर्नुभयो भने तपाईले कसलाई फलो गर्नुभएको थियो त्यो भिडियोहरू तपाईले यहाँनिर पाउनुहुन्छ। जस्तै कि मैले यसमा कुनै भिडियो एकाउन्ट क्रिएट गरेको छुइनँ, कुनै भिडियो हालेको छुइनँ, त्यही भएर मेरोमा यो अप्सन खुलिरहेको छैन। सर्वप्रथम त तपाईलाई यहाँनिर एउटा टिकटकमा एकाउन्ट क्रिएट गर्नुपर्छ। एकाउन्ट क्रिएट गर्न धेरै सजिलो छ। कुनामा हेर्न सक्नुहुन्छ एउटा मीको अप्सन छ, यो मीको अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। यहाँनिर तपाईलाई एउटा अप्सन देखाउँछ साइन अप। साइन अपको अप्सनमा एकचोटि यसरी क्लिक गर्नुहोस्। यहाँनिर साथीहरू तपाईलाई तीन चारवटा अप्सन देखाउँछ, connect with Facebook, connect with Google, connect with Twitter. अब साथीहरू यहाँनिर तपाईहरु के गर्न सक्नुहुन्छ भने तपाईहरुले टिकटकमा आफ्नो एकाउन्ट फेसबुकबाट, गुगलबाट, ट्विटरबाट र इन्स्टाग्रामबाट पनि बनाउन सक्नुहुन्छ। तर साथीहरू यहाँनिर म तपाईहरुलाई के भन्छु भने तपाईहरु गुगल एकाउन्टबाट आफ्नो टिकटक एकाउन्ट क्रिएट गर्नुहोस्, किनभने पछि तपाईलाई कुनै प्रब्लम हुँदैन। यदि तपाईले फेसबुकबाट अथवा ट्विटर अथवा इन्स्टाग्रामबाट गर्नुभयो भने पछि त्यसमा कुनै प्रब्लम आयो, इन्स्टाग्राम आइडी ब्लक भयो, फेसबुक आइडी ब्लक भयो भने तपाईको टिकटक एकाउन्टमा पनि पछि प्रब्लम हुन सक्छ। नभए साथीहरू तपाईहरु यहाँनिर के गर्न सक्नुहुन्छ भने मोबाइल नम्बरबाट पनि बनाउन सक्नुहुन्छ। र मोबाइल नम्बरबाट बनाउनु भयो भने तपाईलाई धेरै नै फाइदा हुन्छ। तपाईको मोबाइल नम्बरबाटै सम्पूर्ण कुरा सेटअप भएको हुन्छ। कुनै बेला प्रब्लम आयो भने तपाईले जस्ट त्यो आइडीलाई फेरि पनि रिकभरी गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म तपाईलाई मोबाइल नम्बरबाट बनाएर देखाउँछु। युज फोन अर इमेल भन्ने अप्सन छ, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईलाई सर्वप्रथम डेट अफ बर्थ चुज गर्न भन्छ। जस्तै कि म तपाईलाई बुझाउनको लागि कुनै एउटा डेट अफ बर्थ यहाँनिर राखिदिन्छु। मैले डेट अफ बर्थ राखेँ। अब सिम्पली तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर तपाईलाई मोबाइल नम्बर राख्न भन्छ। सिम्पली यहाँनिर मेरो मोबाइल फोनको नम्बर यसले आफै लिइहाल्यो। सिम्पली यसमा टच गरिदिन्छु। नभए तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर पनि राख्न सक्नुहुन्छ। जस्तै कि मैले मोबाइल नम्बर राखिदिएँ। अब अगेन तपाईहरु यो जुन साइन हुन्छ यो साइनमा एकचोटि यसरी टच गरिदिनुहोस्। अब यहाँनिर के हुन्छ भने तपाईले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा एउटा कोड आउँछ, त्यो कोडलाई यहाँनिर टाइप गरेर अगेन यहाँनिर तपाईहरु यो राइटको अप्सनमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर के हुन्छ भने तपाईको आइडी बनेर रेडी भइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसले यहाँनिर एउटा पासवर्ड क्रिएट गर्न भनेको छ। सिम्पली तपाईहरु यहाँनिर एउटा पासवर्ड क्रिएट गर्नुहोस्। जस्तै कि यहाँनिर मैले पासवर्ड क्रिएट गरेँ। अगेन यहाँनिर तपाईहरु यो राइटको अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ अब म टिकटकमा लगइन भइसकेँ र म फलोइङमा जान्छु। फलोइङमा यहाँनिर मैले कसैलाई फलो गरेको छुइनँ, त्यही भएर यसमा मलाई कुनै भिडियो देखाएन। अब सर्वप्रथम त तपाईलाई आफ्नो आइडीलाई सेटअप गर्नुपर्छ। सेटअप गर्नका लागि सिम्पली अगेन यो मीको अप्सनमा जानुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा एडिट प्रोफाइलको अप्सन छ, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। अब सर्वप्रथम तपाईहरु यहाँनिर आफ्नो मोबाइल फोनको यो टिकटक एकाउन्टको फोटो यहाँनिर अपलोड गर्नुहोस्, प्रोफाइल पिक्चर। यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। तपाईले अहिले डाइरेक्ट लाइभ फोटो पनि क्लिक गर्न सक्नुहुन्छ, नभए तपाईले यसलाई आफ्नो ग्यालेरीबाट पनि कुनै एउटा फोटो हाल्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म ग्यालेरीबाट हाल्छु, मैले यो फोटो राखिदिएँ।
र यहाँनिर म कन्फर्म गरिदिन्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो फोटो आइसक्यो र यसमा तपाईहरुले भिडियो पनि राख्न सक्नुहुन्छ प्रोफाइलमा। त्यसपछि साथीहरु यहाँनिर रहेको छ नेमको अप्सन। नेमको अप्सनमा क्लिक गरेर यहाँनिर तपाईहरु एउटा आफ्नो नेम क्रिएट गरिहाल्नु। जस्तै कि यहाँनिर म लेखिदिन्छु टेक्नो केडी, यो मैले नेम लेखेँ र यहाँनिर म यसलाई सेभ गरिदिन्छु। त्यसपछि यहाँनिर रहेको छ मेन युजर नेम। तपाईहरुलाई युजर नेम पनि क्रिएट गर्नुपर्छ। यसले साथीहरु तपाईहरुलाई धेरै नै सजिलो हुन्छ। जस्तै कि यहाँनिर म एउटा युजर नेम क्रिएट गरिहाल्छु। जस्तै कि मैले यहाँनिर एउटा युजर नेम क्रिएट गरेँ techno.kd1। अब यसले साथीहरु यहाँनिर के हुन्छ भने कसैले पनि तपाईहरुलाई टिकटकको आइडी सोध्यो भने यदि तपाईहरुले यो युजर नेम दिनुभयो भने त्यसलाई तपाईहरुलाई खोज्नलाई धेरै नै सजिलो हुन्छ। जस्तै कि यहाँनिर म त्यसलाई डाइरेक्ट भन्छु मेरो आइडी युजर नेम रहेको छ techno.kd र उसले तपाईहरुलाई सजिलैसँग टिकटकमा खोज्न सक्छ। नभए टिकटकमा नामबाट खोज्यो भने त्यहाँनिर धेरै नामहरू हुन्छ, त्यहाँनिर तपाईहरुलाई खोज्न गाह्रो हुन्छ। त्यही भएर एउटा युजर नेम चाहिँ अवश्य पनि क्रिएट गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईहरु सेभमा क्लिक गरिदिनुहोस् र यहाँनिर म सेट युजर नेममा क्लिक गरिदिएँ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो यहाँनिर युजर नेम सबै कुरा सेटअप भइसक्यो। अब बायोमा केही कुरा लेख्न चाहनुहुन्छ भने यहाँनिर तपाईहरु आफ्नो बारेमा केही कुरा लेख्न सक्नुहुन्छ। जस्तै कि यसमा म जस्ट तपाईलाई बुझाउनको लागि नो केडी लेखिदिन्छु र यहाँनिर यसलाई सेभ गरिदिन्छु। त्यसपछि साथीहरु यहाँनिर एउटा अप्सन रहेको छ इन्स्टाग्राम। यदि तपाईहरुसँग इन्स्टाग्राम छ भने तपाईले यो इन्स्टाग्रामको अप्सनमा क्लिक गरेर तपाईले आफ्नो यहाँनिर इन्स्टाग्राम अथवा युट्युब आइडीहरू कनेक्ट गर्न सक्नुहुन्छ। धेरै सजिलो छ, तपाईले आफैले यो कुरा गर्न सक्नुहुन्छ। अब यहाँनिर साथीहरु हेर्न सक्नुहुन्छ यो हाम्रो एकाउन्ट प्रपर तरिकाले क्रिएट भइसक्यो। अब साथीहरु यहाँनिर तपाईहरुलाई मेन यसको कुरा गर्नुपर्छ। जस्तै कि तपाईहरुलाई यसमा भिडियोहरू कसरी हाल्ने त्यो कुरा सिक्नुपर्छ र भिडियो हाल्न धेरै नै सजिलो छ। त्योभन्दा अगाडि साथीहरु तपाईलाई यसमा केही बेसिक कुराहरू म भनिदिन्छु जुन तपाईहरुलाई यो टिकटक एकाउन्टमा तपाईहरुले पाउनुहुन्छ। जस्तै कि तपाईले यो होममा क्लिक गर्नुभयो भने तपाईहरु फेरि सुरुदेखि टिकटकमा पुगिहाल्नुहुन्छ। सुरुमा जुन फर्स्ट स्टार्टिङदेखि तपाई टिकटकमा पुगिहाल्नुहुन्छ र यो डिस्कभरीमा क्लिक गरेर साथीहरु यहाँनिर तपाईहरुले कसैको नामहरू, कसैको आइडीहरू सर्च गर्नु छ, कुनै कुरा सर्च गर्नु छ र यहाँबाट सर्च गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु तल हेर्नुहुन्छ भने तल यहाँनिर एउटा अप्सन हुन्छ ट्रेन्डिङको। ट्रेन्डिङमा यहाँनिर साथीहरु कुन कुन ह्यासट्यागहरू ट्रेन्डिङमा छ त्यो ह्यासट्यागको यहाँनिर लिस्ट नै दिएको हुन्छ। जस्तै कि तपाईले यो भिडियोमा क्लिक गरेर तपाईले यहाँबाट त्यसको ह्यासट्यागहरू युज गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा। त्यही हिसाबले यदि तपाईले भिडियो बनाउनु भयो भने तपाईलाई टिकटकमा भाइरल हुन धेरै नै सजिलो हुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा सम्पूर्ण ह्यासट्यागहरू दिएको छ। यो अप्सनमा आएर तपाईले त्यो भिडियो हेर्नुहोस् जुन भिडियोहरू टिकटकमा एकदमै धेरै भाइरल छ, त्यो भिडियोको हिसाबले तपाईले आफ्नो भिडियो क्रिएट गर्नुभयो भने तपाईलाई टिकटकमा भाइरल हुन धेरै नै सजिलो हुन्छ। यो त भयो नर्मल कुरा। र कसैलाई सर्च गर्नु छ भने जस्ट यहाँनिर तपाईहरु सर्च गर्नुहोस्। जस्तै कि यहाँनिर म सर्च गर्छु techno.kd। यो चाहिँ मेरो साथीहरु मेरो ओरिजिनल आइडी हो र मैले यो आइडीमा पनि काम गर्न छिटै नै स्टार्ट गर्ने वाला छु। यदि तपाईले फलो गर्नुभएको छैन भने तपाईले मलाई यो techno.kd मेरो टिकटकको युजर नेम रहेको छ, तपाईले सर्च गरेर मलाई यसमा फलो गरिदिनुहोस् र त्यहाँबाट पनि तपाईले धेरै नै फाइदा लिन सक्नुहुन्छ। त्यहाँनिर पनि म सानो सानो ट्युटोरियलहरू अपलोड गर्नेछु। जस्तै कि तपाईहरुले यो बुझिसक्नु भएको होला। त्यसपछि साथीहरु यहाँनिर एउटा अप्सन रहेको छ इनबक्स। इनबक्समा यदि कसैले तपाईलाई लाइक गर्यो, कसैले तपाईलाई मेसेज पठायो, कसैले कमेन्ट गर्यो भने यहाँनिर तपाईलाई त्यो नोटिफिकेसनहरू देखाउँछ। र मीको अप्सनको बारेमा त तपाईलाई थाहा नै होला। यहाँनिर तपाईको प्रोफाइल, तपाईको भिडियो, रिसेन्ट भिडियोहरू सबै कुरा यहाँनिर देखाउँछ। अब साथीहरु मेन कुरा भयो टिकटकमा भिडियो कसरी अपलोड गर्ने। अब भिडियो अपलोड गर्नु धेरै नै सजिलो छ। जस्तै कि तपाईले कुनै भिडियो हेर्नुभयो, जस्तै कि यहाँनिर मैले यो भिडियो हेरेँ। अब यो भिडियोमा मलाई पनि भिडियो बनाउनु छ भने तपाईले यो केसमा के गर्न सक्नुहुन्छ भने यो साइडमा हेर्न सक्नुहुन्छ एउटा सङको अप्सन हुन्छ। यो अप्सनमा यसरी टच गरेर तपाईले जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ युज this song. यो अप्सनमा क्लिक गरेर साथीहरु तपाईले यो सङमा आफ्नो एउटा भिडियो बनाउन सक्नुहुन्छ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ म छतमा छु, छतमा म यो भिडियो बनाइरहेको छु, त्यही भएर अलिकति ब्याकग्राउन्डमा नोइजहरू हुन सक्छ, त्यसको लागि सरी। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँबाट पनि तपाईले भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म यो यसको क्यामेरा चेन्ज गरिदिन्छु। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो सङलाई चुज गरेँ। अब यो सङमा भिडियो बनाउनु छ भने जस्ट तपाईहरु यो जुन गोलो हेर्दै हुनुहुन्छ यसमा लङ प्रेस गर्नुहोस् र यहाँनिर तपाईको काउन्टडाउन स्टार्ट भइहाल्छ र तपाईको ब्याकग्राउन्डमा म्युजिक चल्छ र त्यो म्युजिकमा तपाईहरुले यो भिडियोलाई यसरी नै बनाउन सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। र मैले भिडियो बनाएर हेराइरहेको छुइनँ किनभने म अलिकति त्यस्तै ठाउँमा छु, त्यही भएर मैले यो भिडियो यहाँनिर तपाईलाई बनाएर देखाइनँ। अब यसमा तपाईहरुलाई कुनै कुरा हाल्नु छ, जस्तै कि तपाईलाई कुनै इफेक्टहरू हाल्नु छ भने त्यो पनि हाल्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर फर्स्टमा एउटा फिल्टरको अप्सन छ, फिल्टरको अप्सनमा क्लिक गरेर तपाईहरुले यहाँबाट यसको फिल्टरहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो यसमा फिल्टर रहेको छ। तपाईलाई कुन फिल्टर मनपर्छ त्यो यहाँबाट चेक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ अर्को पनि अर्को फिल्टरको, यसमा गएर साथीहरु तपाईले यो सब कुरा यहाँबाट गर्न सक्नुहुन्छ। धेरै फिल्टरहरू छ, फुटको धेरै किसिमको तपाईले पाउनुहुन्छ। त्यो यहाँबाट तपाईले आफ्नो फेस हिसाबले, आफ्नो एरिया हिसाबले, तपाई कुन ठाउँमा बस्नुहुन्छ, त्यहाँनिर लाइटिङ कस्तो छ, त्यो कन्डिसनमा तपाईले यसलाई मजाले आफैले मिलाएर तपाईले एउटा राम्रो फोटो भिडियो यहाँबाट बनाउन सक्नुहुन्छ र यहाँबाट यसको यसरी कम धेरै यहाँबाट गर्न सक्नुहुन्छ। र यहाँनिर एउटा अर्को पनि अप्सन रहेको छ ट्रिमको, भोल्युमको, र यहाँबाट तपाईले इफेक्टहरू राख्न सक्नुहुन्छ। कुनै इफेक्ट चाहियो भने तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै कि यो इफेक्ट चाहियो भने जस्ट यो इफेक्टमा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर हेर्न सक्नुहुन्छ यो एड भइसक्यो। एउटा अगेन म हालिदिन्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो एड भइसक्यो। जस्तै कि मैले पुस गरेँ र यहाँनिर म यो इफेक्ट हालिदिन्छु। जस्तै कि तपाईँले यहाँनिर भिडियोको टाइमलाइनमा हेर्न सक्नुहुन्छ एउटा धर्का जस्तो आयो, यसको मतलब के हो भने यहाँनिर इफेक्ट एड भयो। अब यहाँनिर म के गर्छु भने यो भिडियोलाई सुरुदेखि प्ले गर्छु र यहाँनिर हेर्न सक्नुहुन्छ एउटा इफेक्ट आयो, अर्को पनि इफेक्ट आयो र अर्को पनि इफेक्ट आयो। यसरी तपाईले यहाँबाट सम्पूर्ण इफेक्टहरू राख्न सक्नुहुन्छ। धेरै इफेक्टहरू छ, तपाईले आफैले यहाँबाट तपाईलाई कुन मनपर्छ त्यो तपाईले आफैले यहाँबाट गर्न सक्नुहुन्छ। र साथीहरू यसलाई तपाईले चलाउनु भयो भने यो सब कुरा खासै ठुलो पनि होइन, तपाईले आफैले सिक्न सक्नुहुन्छ, धेरै नै सजिलो छ, तपाईले यहाँबाट यो सब कुरा गर्न सक्नुहुन्छ। जस्तै कि यसमा म केही गर्दिनँ र यसमा अरू धेरै अप्सनहरू छ। केही कुरा लेख्नु छ भने यहाँबाट तपाईले आफ्नो भिडियोमा त्यो कुरा लेख्न पनि सक्नुहुन्छ। कुनै तपाईलाई इमोजी राख्नु छ, कुनै डेट टाइम दिनु छ भने त्यो पनि तपाईले यहाँबाट दिन सक्नुहुन्छ। जस्तै कि यसमा धेरै अप्सनहरू छ, तपाईलाई कुन मन पर्छ त्यो तपाईलाई यसमा आफ्नो क्रिएटिभिटी देखाउनुपर्छ। तपाई कति राम्रो भिडियो बनाउन सक्नुहुन्छ त्यो तपाईलाई यहाँनिर देखाउनुपर्छ। त्यसपछि यहाँनिर तपाईहरु जस्ट नेक्स्ट गरेर यहाँनिर आफ्नो भिडियो के को बारेमा त्यो कुरा लेखेर जस्तै कि यहाँनिर म केडी लेखिदिन्छु र ह्यासट्यागमा यसरी क्लिक गरेर तपाईको जुन पपुलर ह्यासट्यागहरू हुन्छ, जुन ट्रेन्डिङमा हुन्छ त्यो ह्यासट्यागहरू यहाँनिर राखिदिनुस्। अनि त्यसपछि साथीहरू यहाँनिर तपाईको भिडियोमा भ्यू र लाइक आउने धेरै चान्स हुन्छ। यदि तपाईको भिडियो राम्रो छ र ह्यासट्यागहरू तपाईले राम्रो राम्रो युज गर्नुभएको छ भने यो केसमा साथीहरू तपाईको भिडियोमा राम्रो भ्यू आउँछ। जस्तै कि मैले यहाँनिर एउटा भिडियो बनाएँ र यहाँनिर म पोस्ट गरिदिन्छु र यहाँनिर म पोस्ट नाउमा क्लिक गरिदिन्छु। अब यहाँनिर के हुन्छ भने माथि हेर्न सक्नुहुन्छ यो मेरो भिडियोको पर्सेन्टेज चलिरहेछ, यो काउन्टडाउन चलिरहेछ। यो कम्प्लिट भइसकेपछि मेरो भिडियो टिकटकमा अपलोड भइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ 99% कम्प्लिट भइसकेको छ। यहाँनिर तपाईहरु अब यो भिडियोलाई हेर्न चाहनुहुन्छ भने यो मीमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईलाई देखाउँछ तपाईको भिडियो। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो यहाँनिर आइसकेको छ। यो त भयो साथीहरू नर्मल एउटा कुनै सङमा तपाईलाई भिडियो बनाउनु छ भने यो केसमा तपाईले त्यो सङमा जस्ट यसरी क्लिक गरेर र यहाँनिर युज this सङमा क्लिक गरेर त्यो सङमा भिडियो बनाउन सक्नुहुन्छ। अब साथीहरू तपाईलाई कुनै भिडियो डुइट गर्नु छ, जस्तै कि यो भिडियो छ, यो भिडियोमा तपाईलाई आफ्नो भिडियो डुइट गर्नु छ। डुइट भनेको कस्तो हुन्छ भने यस्तो, जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियोलाई डुइट भनिन्छ। अब तपाईलाई यो भिडियोमा डुइट गर्नु छ भने जस्ट यो सेयरको अप्सन छ, यो सेयरको अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ डुइटको। यो डुइटको अप्सनमा एकचोटि यसरी टच गरिदिनु भयो भने यहाँनिर केही समय लिन्छ र यहाँनिर साइडमा तपाईको एउटा अर्को पनि क्यामेरा खुलिहाल्छ जुन क्यामेरामा तपाईको भिजुअल हुन्छ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा क्यामेरा खुलिसकेको छ र यहाँनिर मेरो भिजुअल रहेको छ। यहाँबाट तपाईले यसरी डुइट गर्न सक्नुहुन्छ र डुइट पनि म गरेर देखाइदिन्छु। जस्ट यसमा लङ प्रेस गर्नुहोस् र माथि ब्याकग्राउन्डमा तपाईको सङ चल्छ र यदि तपाईलाई जुम इन जुम आउट गर्नु छ भने यहाँबाट तपाईले यसलाई यसरी तानेर जुम इन जुम आउट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो डुइट बनिसक्यो। अब यसमा केही इफेक्टहरू हाल्नु छ भने यहाँबाट तपाईले ब्युटी मोड सङहरूलाई केही फास्ट फरवर्ड गर्नु छ भने तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। कट काट्ने छ भने केही कुरा तपाईलाई मिलेन, तपाईलाई केही कुरा काट्नु छ भने तपाईले यहाँबाट त्यो कुरालाई त्यो पनि गर्न सक्नुहुन्छ र धेरै सजिलो छ। तपाई एकचोटि ट्राई गर्नुहोस्, तपाईले आफैले गर्न सक्नुहुन्छ। जस्तै कि म यसलाई ब्याक गर्छु। अब साथीहरू तपाईलाई कुनै सङ चाहियो जुन सङमा तपाईहरु टिकटक भिडियो बनाउन चाहनुहुन्छ भने यो केसमा तपाईले यो जुन तरिका बताए त्यो तरिकाबाट पनि गर्न सक्नुहुन्छ। नभए यहाँनिर एउटा सर्चको अप्सन हुन्छ, सर्चको अप्सनमा तपाईले त्यो सङलाई सर्च गरेर त्यो सङमा पनि जुन तरिका मैले भने त्यो तरिकामा क्लिक गरेर तपाईले युज this song गरेर त्यहाँबाट पनि तपाईले टिकटकमा भिडियो बनाउन सक्नुहुन्छ, त्यहाँबाट पनि टिकटकमा भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ, त्यो सङमा पनि भिडियो बनाउन सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म तपाईलाई यसको अरू फिचरहरूको बारेमा भनिदिन्छु। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ टिकटकमा कसैलाई लाइक गर्नु छ भने यो लाइकमा क्लिक गर्नुभयो भने उसको भिडियो लाइक भइहाल्छ। त्यसपछि कमेन्ट गर्नु छ भने यो कमेन्टको अप्सनमा क्लिक गरेर तपाईले कसैलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ यसरी। जस्तै कि मैले कमेन्ट गरेँ र यहाँनिर एउटा सेयरको अप्सन हुन्छ, सेयरको अप्सनमा क्लिक गर्नुभयो भने यो भिडियोमा कुनै तपाईँ इन्ट्रेस्ट हुनुहुन्न भने नट इन्ट्रेस्टेडमा क्लिक गरिदिनु भयो भने यो भिडियो तपाईलाई फेरि पनि रिकमेन्ड गर्दैन। रिपोर्ट गर्नु छ भने रिपोर्ट यहाँबाट गर्न सक्नुहुन्छ। डाउनलोड गर्नु छ भने भिडियो सेभ गर्नु छ भने यो सेभको अप्सनमा क्लिक गरिदिनु भने सेभ भइहाल्छ। र डुइटको मैले तपाईलाई भनिदिइसकेँ र यहाँनिर एउटा रियाक्टको अप्सन छ र यसलाई तपाईलाई सेयर गर्न चाहनुहुन्छ भने यहाँबाट माथिबाट सेयर पनि गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म तपाईलाई भन्छु जस्तै कि तपाईको आफ्नै सङ छ कुनै, तपाई आफ्नै कुनै डायलेक्टमा भिडियो बनाउन चाहनुहुन्छ भने जस्ट यो प्लसको साइनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईको क्यामेरा खुलिहाल्छ। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ मेरो क्यामेरा यहाँनिर खुलिसकेको छ। अब क्यामेरालाई फ्रन्टको क्यामेरा युज गर्न चाहनुहुन्छ भने यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस्, फ्रन्टको क्यामेरा देखाउँछ। फेरि यसमा यसरी टच गरिदिनु भयो भने यहाँनिर तपाईहरुको पछाडिको क्यामेरा देखाउँछ। अब यहाँनिर एउटा अप्सन हुन्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो स्लो मोसनको अप्सन छ। जस्तै कि तपाईहरुले कुनै म्युजिक भिडियोमा तपाईहरु डुइट बनाउन चाहनुहुन्छ र त्यो भिडियो अलिकति एकदमै फास्ट छ, यो केसमा साथीहरू तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले आफ्नो भिडियोमा जुन भिडियो बनाउँदै हुनुहुन्छ त्यो भिडियोमा तपाईले आफ्नो लिपसिङ गर्न चाहनुहुन्छ भने त्यतिखेर तपाईले आफ्नो लिप्सलाई अलिकति बिस्तारै बोल्नुभयो भने यहाँनिर के हुन्छ भने तपाईको जुन भिडियोमा तपाईको लिपसिङ राम्रोसँग म्याच भइहाल्छ। जस्तै कि यो कुरा म तपाईलाई गरेर त देखाउन सक्दिनँ, जस्ट तपाईहरु बुझिसक्नु भएको होला कि जस्तै कि तपाईले भिडियोलाई स्लो गरेर तपाईले स्लोली बोलेर त्यसमा तपाईले एकदमै राम्रो तरिकाले लिपसिङहरू गर्न सक्नुहुन्छ। जस्तै कि फर इक्जाम्पल तपाईहरुले भिडियो पनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो भिडियोबाट तपाईले एक्जाम्पल पनि लिन सक्नुहुन्छ। अरू फास्ट फरवर्ड गर्नु छ भने तपाईले यहाँबाट गर्न सक्नुहुन्छ, धेरै सजिलो छ। जस्तै कि यसमा फेरि यसरी टच गरिदिनु भयो भने यहाँनिर तपाईको भिडियो बन्न स्टार्ट भइहाल्छ र जुम गर्नु छ भने यसरी गरिदिनु भयो भने यहाँनिर तपाईको यो जुम हुन थाल्छ। र यसमा साथीहरु तपाईहरुले 1 मिनटसम्मको भिडियो बनाउन सक्नुहुन्छ। भिडियो बनिसकेपछि यसमा यसरी टच गरिदिनुहोस्। यसमा सेम तरिका हो जुन मैले तपाईलाई सुरुमा सिकाएँ, केही इफेक्टहरू हाल्नु छ, केही कुरा लेख्नु छ भने यहाँबाट तपाईले यो सब कुरा गर्न सक्नुहुन्छ। अब यसमा भाइरल हुने साथीहरु खासै ठुलो कुरा पनि होइन। जस्तै कि अहिले जुन टिकटकमा भिडियोहरू भाइरल चलिरहेछ, जस्तै कि तपाईलाई टिकटकमा छिटै नै आफूलाई फेमस गर्नु छ भने यो केसमा तपाईहरु के गर्न सक्नुहुन्छ भने यदि तपाईलाई टिकटकमा धेरै फलोवरहरू चाहियो भने यो केसमा जस्ट तपाईहरु कुनै भिडियो भाइरल भयो, अब त्यो भिडियोमा तपाईले एउटा डुइट बनाएर यहाँनिर अपलोड गरिदिनुहोस्। डुइट गरिदिनु भयो भने त्यहाँबाट साथीहरु तपाईलाई राम्रो लाइक आउँछ र तपाईलाई राम्रो फलोवर पनि गेन गर्नुहुन्छ। जस्तै कि डुइट गर्न पनि मैले तपाईलाई सिकाएको छु, धेरै सजिलो हुन्छ। कुनै एउटा राम्रो भिडियो हेर्नुभयो, त्यो भिडियोमा तपाईले आफ्नो एउटा डुइट भिडियो बनाइदिनुहोस् र त्यहाँबाट पनि तपाईले टिकटकमा राम्रो भ्यू र राम्रो लाइक त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। धेरै खासै ठुलो कुरा छैन। तपाईले टिकटक चलाउनु भयो भने यो सब कुरा तपाईले सजिलोसँग हेर्न सिक्न पनि सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले एउटा डुइट भिडियो यहाँनिर बनाएँ। यसरी नै तपाईहरु कुनै फेमस मान्छे अथवा कुनै सेलिब्रिटीको भिडियो हेर्नुभयो, तुरन्त त्यसमा तपाईले एउटा डुइट भिडियो क्रिएट गरिदिनुहोस्, त्यहाँबाट तपाईलाई राम्रो बेनिफिट हुन्छ। यसरी नै साथीहरु तपाईले यो टिकटकको फिचरहरूलाई युज गर्न सक्नुहुन्छ। धेरै फिचरहरू छ, सायद मैले एक दुईवटा भन्न छुट्याएको होला। यदि तपाईलाई यसमा कुनै कुरा बुझ्नु भएन, कुनै कुराको ट्युटोरियल चाहिएको छ भने तपाईले तल कमेन्ट गर्नुहोस्, म त्यसको एउटा सेपरेट भिडियो बनाएर दिनेछु। र यहाँनिर तपाईहरु यदि टिकटकको बारेमा अझै सेटिङहरूको बारेमा जान्न चाहनुहुन्छ भने मैले यसको बारेमा दुईवटा भिडियो बनाएको छु, यो दुईवटा भिडियो गएर हेर्नुहोस्। यो भिडियोहरू पनि टिकटकको एकदमै सेक्रेट सेक्रेट सेटिङहरू, सेक्रेट ट्रिकहरूको बारेमा यो दुईटा भिडियोहरू भनेको छु। यो दुईटा भिडियो अवश्य पनि तपाईहरु चेकआउट गर्नुहोस्, त्यहाँबाट पनि तपाईले राम्रो बेनिफिट लिन सक्नुहुन्छ। र यही थियो साथीहरू आजको यो भिडियोमा। यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।